ओ धनीले भनेको गीत गाउने रे, बगर राख्ने भए राखिदिन्छु क्या रे, के को ठुलो कुरा आएर बगर राख्ने। गीत गाइदिन हामी बगर राख्छौँ नि। बुढाहरूले पैसा गाइदिने पहिला पहिलाको पुरानो गीतहरू, अनि कसरी छेउन टुप्पा हुन्छ अब हामीले गायो भने त। ल ल। अनि बाँकी कुरा अनि कसको मेला हो?
आले जेठाको। म मेरो रिजल्ट देखाएँ।
आमा खै हेरौँ त, आमा मान्छे कत्रो नौ त यहाँ मान्छे चाहिँ दुई बिट्टाको नौ छ, चार बिट्टाको। आमा के हो यस्तो? 2.69 आमा 2.69 गाइजहरू।
तैँले मलाई पास भयो भन्छस् त नि। के आमा र अरूले कति चिजी पेलेर म
खोइ अरूहरूको हेरौँ त कति कति। बाजे ल परेर आउनु भएको हजुर। ए यत्रो
त्यो बुढी आमा त लक पनि होइन, माइक पनि होइन, भागेर आएकी।
यत्रो बाजेले बोक्न सक्नुभयो? तपाईँको छोरी कहाँ हुनुहुन्छ अरे?
मेरो छोरीहरू पोखरा, एउटा कतार।
ए छोरी कतार हुनुहुन्छ?
साइल छ।
ल साइल छोरीले हेर्नुहुन्छ। तपाईँको छोरीको नाम के अरे?
बिनु।
बिनु नेपाली। बिनु नेपाल।
बिनु रुचाल भन्नु।
ए बिनु रुचाल हो। ल मेरो मम्मीको साथी होइन तपाईँ त? आमा एउटै माइती गाउँ है, एकै ठाउँमा छ।
एकै ठाउँमा।
बाजे उ त्यो होइन र, त्यो हो कि पोखरा हो।
होइन, बाजु त पोखरै छन्।
यो कान्छीको मेला काम छैन यिनीहरू। बिहान बिहान मेला गर्नुपर्छ। हतार, त्यो पनि बिउ पनि उमेरै भएको छैन, त्यो पनि हतार। हाम्रो यहाँ एक महिना भइसक्यो हाम्रो यहाँ पालो नभएर कस्तो भइरह।
है।
हेलो गाइस, नमस्ते जोरले फेरि पनि मेरो अर्को भिडियोमा, नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ, welcome छ ममता थापा युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम आरामै ठिकै छौँ है। अनि आज पनि हाम्रो मेलै छ होइन, धान काट्ने। आज 6 गते हो कि 7 गते, 7 गते 8 गते जस्तै लागिरह, खै बिर्स्यो, आइतबार हो क्या र कति गते बिर्स्यो कति त है। अनि सो गाइस, अनि आज हाम्रो धान काट्ने, धान उठाउने, चैते धान लास्ट हो आज चाहिँ, लास्ट हो। अनि अरू बेला चाहिँ सबैको परमा तिर्दा तिर्दा थकित भएर म भिडियो पनि बनाएन। अनि आज चाहिँ हाम्रोमा, अब त हाम्रोमा त गरे पनि हुन्छ नगरे पनि हुन्छ होइन। अनि आज त हाम्रैमा हो है, बाले फेरि होइन भिडियो सिडियो गराइदिने, सबै गराइदिने, आफ्नो भनेको आफ्नै हुन्छ नि त, अरूको भनेको अरूकै नै हुन्छ नि त। त्यही भएर अब काम गर्न गएको मान्छे अब भिडियो मात्रै ठडाएर ए गाई झ्यालो भन्ने हिँड्नु त भएन होइन, काम पनि गर्नु पऱ्यो मेलामा गएपछि हो। त्यही कारणले अब भिडियो नगरेर काम गरेको चाहिँ, अनि गरेको मैले चाहिँ, अनि भिडियो बनाउन पाएन, त्यसको लागि माफी भए। आज त हाम्रो हो क्रे खुसीको साथले म भिडियो ल्याउने कोसिस गरिरहेको छु। आजको दिनमा चाहिँ म ह्याप्पी पनि छु, खुसी पनि छु। यस्तो घाममा हामी के अरे चैते धान उठाउन जानेछ, चैते धान काट्न जानेछ। आमामामा यस्तो छ घाम। अनि म चाहिँ घरबाट आएको छु साथीहरू। अनि म चाहिँ पानी लिएर जाने हो कि यही कुवाबाट। अनि के अरे साथी एउटा कुरा भन्नै बिर्सेको मैले त है। के अरे साथीहरू, कुनै कुनै बेला मैले साथीहरू गाइजहरू मात्र भन्छ, मेरो मुख पनि त्यस्तै छ नि के। अनि अब एउटै भनिरहेको बानी, अब त्यही बोलिराख्नु मन लाग्ने रहेछ, अनि त्यही फुस्किन्छ। अनि सो गाइज, अनि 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 के भन्छु भने अब म घरबाट आएको, अब खेतमा पानी लिएर जाने हो खेतालोहरूलाई है। लास्टै गर्मी पनि छ नि त। अब यो कुवाको पानी त चिसोमा आयो, फ्रिजमा राखे जस्तै चिसो हुन्छ नि त। अनि चिसो हुनलाई फेरि मैले यसमा लिएर जाने हो क्या। अनि यसो चिसो चिसो है क्या पानी नि, पानी फेरि यस्तो मिठो कस्तो सिरिङ सिरिङ भयो यो पानी त, मलाई त एकदमै हो क्या हुन्छ नि, डाँटै सिरिङ सिरिङ भयो, डाँट चिसो पानी चिसो भएर। अब म पानी लिएर जान्छु, म गएर धान सान काट्नु पऱ्यो होइन, खेतालोहरूलाई मात्रै डलाउन त भएन।
अब धनीले पनि त गर्नु पर्यो होइन। पानी भर्नु पर्यो सरासर होइन, बोतलमा पानी भर्नु पर्यो सरासरमा है त।
पानी खानु।
गाइस हाम्रो चाहिँ यहाँ धान झार्ने कार्यक्रम हुँदैछ होइन। यस्तो घाममा नि अझै काट्ने आज त भ्याउँछ भ्याउँदैन थाहा छैन है। यता आन्टीहरू अब बान्ने मुठा बान्नेतिर तयारी लाग्दैछौँ। अनि के अरे अरे अस्ति पनि भेटेको थिएँ यो मैयालाई चाहिँ, आज पनि भेटेँ है। अनि यता भाउजूहरू हुनुहुन्छ, यता दिदी। अनि हामीले चाहिँ धेरै नहालेको, ठिक्क हालेको खेतालो। अनि त्यही त हो, अर्मा पर्मा आफै जान्नु बुझ्नु होला। म त एउटा कोले काटेर आएकोमा चाहिँ अब सबै खेतालोहरू खाजा खान गए है। धान झार्दैछन्। हो त्यहाँ काटेको मैले छाँटानिर भएको यस्तै तपाईँलाई एक घन्टै लाग्यो मलाई त। यो साथीहरू हाम्रो चाहिँ यहाँ धान काट्ने धान उठाउने कार्यक्रम हुँदैछ है। यता धान झार्ने यहाँ पनि काटिरहेको छ है। अब घर जाने आज भ्याउँदैन, भोलि भोलि साथीहरू भोलि भोलि यस्तै ठाउँमा हामीले ठिक्कै हरायो हो खेतालो, त्यही भएर कति राम्रो आएको हाम्रो मायालाई, राम्रो राम्रो साह्रै राम्रो आएको छन्।
म त पार्न मन लाग्छ है।
पाडा नि पाडा, खै हामी पनि सुनाउनु त कसरी पार्ने रहेछ।
एकदम।
यहाँ बिहान माला नि दिने कि।
है त्यसले चाहिँ छोरी नै पाउने भयो आधा मात्र त।
न होसियार न बलिल खोल्यो होला। भयो उक्लै त त्यो निस्के निस्के छैन। यो स्याहार यो स्याहार।
छो पुगिरहेको न।
यहाँ बिहान माला दिने कि मैले नर्मल मिने
छोपुकेर झल्ला छोपुकेर जल्दी टिकट के होले पराल पिनाली के पराल पिनाल के तर पनि केटा र केटीको बलै छुट्याउँदो रहेछ नि त।
नानी
यसमाले बजिहाल्यो।
फेरि माया आमाजी गएर
निकालेर इसीका के बात।
हेलो मास्टरजी,
Hello hi.
Hello. त बत्ती बालिदिनु आएको त। रातिको 7:30 बजीसम्म यहीँ हामी खेतमै भएको अवस्थामा छौँ दर्शकवृन्दहरू।
ल है त मिलाएर है त। बिस्तारै हो नानी, माइती फेरि के को नानी हो र, गाह्रो छ नि, अप्ठ्यारो छ काहीँ पनि।
होइन नानो लामो भयो क्या, बाहिर पनि छ कि हजुरको।
छ्या, कति बेला पुग्ने हो? 9 बजी त खेतमै छ हामी। खै उहाँले आधी घन्टा हिँडिसक्यो। ए बोलाल्छ नि ओ छिटो ओख्र न। ऊ
बत्ती तोला भएको खेर सानो
ओ ऊ
कुरी कराउँछ
अघि कुन ग्यास बुलाल त
ग्यास बोल्ले क्या।
खै
ऊ
यी डङ्गा डन्जीला
आमा
ल भात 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 खाने, ल भात खाने। हात ढुम गरेर ल कसले निकालिदिन्छ त?
खै
छ्याल निकालिदिन्छु भन्थ्यो। दुनियाँ नि त नि। ल छिटो दे ल।
नि ठाल तुरन जाले के छोछि नि ठाल तुरन जाले
जम्मै थालन काल आले।
जम्मै के ठालन काकेर जान्छ जम्मै के ठालन काकेर
ल जम्मै थालन काल।
यहाँबाट मस्त लाग्यो
हाम्रो बुहारी जान्छन् रहेछ बिचारी, मेरो बुहारी मजा आउँछ। फास्से नाम्ने बरु गाह्रो बरु के आरु हुन् क्या।
पछि आरु ने
चर्को चर्को ल्यायो क्या नाम क्या छाना धेर मजा मगाले मजा आउँछ हुन्छ।
अझ
ल साथीहरू, अब चाहिँ हामी भात खाने तयारीमा छौँ।
गाउँमा मात्रै
ब्लग खाने छौँ।
छोछु।
र हाल्ने आज त हाम्रो घरमा यस्तो पाहुना छन् गाइसहरू।
ल इसे दालमा यो के
ल
पहिला हो
केटालोहरूलाई खाना दिँदै रातिको 9 बजे।
लगाचिला दाल कहाँ हो
ल
इच्चिउ क्या
झन्डा
इच्चिउ क्या
ल नानी लिएर जाऊ, ल लिएर जानु। ए खुर्सानी चाहियो भने भन्नु है
मकानी किन होला दाल
मागानी।
मकानी
ल है साथीहरू, हाम्रोमा चाहिँ यस्तै हो है, गाउँले भनेको गाउँले त गाउँले पाराले। ल
हेलो त
हजुर
आता पामा जाता।
आयो नि यहाँ मोबाइल जाम्नी छ छैन नि।
त्यो
तर भात खाने अलिकति
अचार ल्याउ त।
अलिकति चोख्लै हो।
हँ के गर्छ हाम्रो चाहिँ यहाँ त्यही बिउ खेल्ने कार्यक्रम हुँदैछ।
कुन खान्छ?
आमा यस्तो घाममा कसले पारेको
सुनको हो कुरा गरेको मैले त।
ढाँट गरेको कसले बिहाबाट गराएको मान्छे देखाइदियो देखाइदियो
के
बिहाबाट गराएको
जा पारेको देखाउन
यहाँ कहिले नदेखेको के हजुर। अँ अहिले हाई गाइस भन न ल। बल्ल रमाइलो भयो। यो नि त हाम्रो गाउँको पारा, हाम्रो गाउँको आइमाईको पावर, 24 our भुजा र चाउचाउको पावर 24 our.
त्यो मिलेन कि भुजा गरेर उको भनेको त।
अनि के त चटपटको पावर,
उको भन्नु न। एक वर्षको चार भन्न।
एक वर्षको चटको पावर हो एकदम एक वर्षको
जार पनि देखाउन आउनु न यता।
त्यो त देखिसक्यो।
एक वर्षको जार खाएको भन्नु।
ल साथीहरू, आज चाहिँ हाम्रो पहिलो दिन रोपाइँ। धनी मिमुरु भनेको यही मान्छे हो, धनी उही हो। पहिलो रोपाइँ आज 12 गते 13 गते होइन, 13 गते शुक्रबार है, असारको 13 गते शुक्रबार। यस्तो ओहो बिहान बिहान रोप्न आएपछिको हामी चाहिँ यस्तो हुँदैछ है पहिलो रोपाइँमा। बहिनी पास भइसक्यो?
म मेरो रिजल्ट देखाइदिन्छु।
आमा खै हेरौँ त, आमा मान्छे कत्रो नौ त यहाँ मान्छे चाहिँ 2 बिट्टाको नौ छ, 4 बिट्टाको। आमा के हो यस्तो कति लामो
अलिअलि पानी त हाले नि हुन्छ यार। यसले अहिले मोबाइल झर्दै भने एकछिन
चुल हालिदिन्छु भन्नु दुख्छ। कस्तो नमाज हो त नि नहुने।
अब यस्तै हो, काम गरेपछि भाँच्दैन।
ए अब सहरमा बस्ने मान्छेहरू
अँ सर, मेरो जिपिए चाहिँ धेरै आएन।
खै जिबे हेरौँ त, कति जिबे हो खै
फेरि म पास भयो कि एकछिनै त्यस्तो हेर
अलि ब्रस बढाउनु।
कता
ए बेली सरारन आमा जिबे त 2.69।
जिपिए चाहिँ धेरै आएको छैन त्यो। म पास भयो कि धेरै खालि
आमा 2.69 गाइसहरू।
तैँले मलाई पास भयो भन्छस् त नि। के आमा र अरूले कति धेरै सिजिपी लिएर म
खोइ अरू अरूको हेरौँ त कति कति आज धेरै हो।
तैँले मलाई पास भयो भने जस्तो लाग्छ। रिजल्ट निस्क्यो भने यो चाहिँ 2 आएको वाला हो। अनि यहाँ चाहिँ तर 4 जिबी चाहिँ लेखेन छ, यति चाहिँ 3 जिबी
3 आएको आमा। अब 12मा जाने होइन त।
सबै।
ल कङ्ग्रेचुलेसन बहिनीज्यू।
म पास भयो कि धेरै जिबी पनि ल्याएन त।
हाम्रो त कहिले हो म त फेल होला, फेल।
दिले म पास भएँ। मैले मधुलाई के म फेल भए भनेर गफ हानिदिएको त आन्टीलाई भनेको छ कुरो आन्टीलाई जाँच गरेर बेला पास भयो भनेको भन्दै भनेको भनेको त भनेको
भयो रिजल्ट
अस्ति नै पास भयो सबै सबै होइन।
ओहो गाइसहरू, ओहो यस्तो रमाइलो छ। बिहान बिहान रोपाइँ खाली पेटमा आउँदाखेरि यस्तो रमाइलो हुन्छ। अब रोप्ने कि
मेरोमा फोन आएको।
हिलो।
हेलो
ल हामी त रोप्नुपर्छ। मेला आएको मान्छे भिडियो ठहराउन नि भएन, भिडियो मात्र बनाएर नि भएन, काम पनि गर्नु पऱ्यो।
कसले भनेको? कसले भनेको?
फेटा लगाएको मान्छे होइन भयो, गाह्रो छ। हाम्रो चाहिँ धान काटेर भ्याइसक्यो, दुई ठाउँमा सबै चैते धान स्याहारिसक्यो।
अङ्कल रहनु भएको नि त।
अब असरे धान स्याहार्ने बाँकी छ, असरे धान रोप्नु बाँकी छ गाइसहरू। त्यो छ हामी चाहिँ बिचमा। ओ भाइरल अङ्गुर घारी चाहिँ ऊ त्यही हो, भाइरल फार्म, अङ्गुर फार्म भन्ने चाहिँ यहीँ हो हाम्रो घर अगाडि। ऊ त्यहाँ माथिबाट रोप्दै आज हामी गाइसहरू। माइन्ड नगर्नु ला, अस्तिको हाम्रो लास्ट अर्को खेतको धान काटेको भिडियो र यो आज 13 गतेको रोपाइँ सुरुको रोपाइँ जोडिदिएको ल। अलि भिडियो थोरै थियो नि त, त्यही भएर क्या जसो गरे नि हेर्ने नि हो होइन, त्यही भएर। हजुर मलाई भन्नुभयो लास्टै जाउने रहेछ, लास्टै भुसुनाले टोकेर जिङ्गा हो, भुसुनाले टोकेर चिरिक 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 टोके पनि नटोके हुन्थ्यो नि, नटोके हुन्थ्यो नि, ए टोके पनि थाहा नभए हुन्थ्यो नि। यो यसकै हो क्या, यो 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 कान्छीको मेला काम छैन यिनीहरू। बिहान बिहान मेला गर्नुपर्छ हतार, त्यो पनि बिउ पनि उमेरै भएको छैन, त्यो पनि हतार। हाम्रो यहाँ एक महिना भइसक्यो, हाम्रो यहाँ पालो नभएर कस्तो भइरह रोपाइँ गर्नलाई। आजबाट त दिनका दिन रोपाइँ छ है। ए भगवान्, साउनसम्म पुगेर पनि घर चाहिँ थोरै, खेतहरू फेरि कति धेरै क्या, हाम्रै छ दुईवटा, अरूको चाहिँ के कुरा गर्ने। ए सबैको दुईवटा ठाउँमा खेल्छ, कति नपुग्यो पनि कुनै जति गरेर गर्न पनि। लु अब हामी यहीँ रोप्छौँ है। यसमा गीत गाउन पठाउनु पर्छ क्या होला, कसले गाउँछ होला कि? ओ धनीले भनेको गीत गाउने रे। ओ यसलाई यही धनीले भन् बगर राख्ने भए राखिदिन्छु क्या रे, के को ठुलो कुरा आएर बगर राख्ने। गीत गाइँदैन, हामी बगर राख्छौँ नि। बुढाहरूले पैसा गाइदिने पहिला पहिलाको पुरानो गीतहरू, अनि कसरी छेउन टुप्पा हुन्छ अब हामीले गायो भने त।
केटीहरू त त्यो उसमा जानेछ के भन्छ त्यस्तो अलि राख्दै त्यस्तो। ल गाइजहरू, ममता धान रोप्न जाँदैछ।
अनि बाँकी कुरा अनि कसको मेला हो?
आले जेठाको। कसको हुने नि, आले जेठाको त हो नि।
यो भिडियो गराउने मान्छेहरूको है आज केटाहरूको
झर्ना त झरे छैन होला, फुल्यो होला।
लु पालो तिम्रो अब। ल रो ल ल है साथीहरू,
चलाएपछि पानी
धेरै। ल अब हामी बिस्तारै रोप्छौँ। अहिले खाजा खाने बेलामा भेटौँला साथीहरू, खाजा खाने बेलामा भेटौँला भन्नु लाग्यो। अहिले दुई तलो दुईजना आउने छ यता, मुतेर आएको रहेछ यताको मान्छे।
तिन चार साह्रो त होला नि।
पानी पर्ने हुन्छ नि ग्यार
किन पर्ने हो र पानी झन् पानी पर्ने होइन नि त, झन् शीतल भयो।
साथीहरू। हाम्रो पालोमा हाम्रो रोप्ने दिनमा म यस्तो हिलो खेल्छु, त्यो दिनमा यस्तो रमाइलो गर्नुपर्छ। तर आज चाहिँ पानी परेको छैन, त्यो दिनमा चाहिँ म बिउ बोक्न पर्छ, हिलै हिलो हुन्छ। तर त्यो दिनमा चाहिँ म मजाले हिलो खेल्ने, आज चाहिँ नखेल्ने। तपाईँको छोरी कहाँ हुनुहुन्छ अरे?
मेरो छोरीहरू पोखरा, एउटा कतार, एउटा छोरा मधेस मलेसियाबाट भर्खर आए।
ए ल, छोरी कतार हुनुहुन्छ?
साइल चाहिँ
ल साइल छोरीले हेर्नुहुन्छ। तपाईँको छोरीको नाम के अरे?
बिनु,
बिनु नेपाली, बिनु नेपाल, ए बिनु रुचाल हो।
बिनु रुचाल।
ल तपाईँको आमा यहाँ हाम्रो, ए तपाईँको मम्मी पनि यहाँ खेतालो आउनु भएको छ होइन?
हजुरको पनि मम्मी नै हो, मेरो पनि मम्मी नै हो भन्नु।
ल मेरो मम्मीको साथी होइन तपाईँ त?
हो,
आमा एउटै माइती गाउँ है, एकै ठाउँमा साथी।
एकै ठाउँमा, एउटै ठाउँमा खाने, एकै ठाउँमा नाच्ने गाउने।
ए उहाँ चाहिँ मेरो मम्मीको साथी, उमेर पनि हर्लक्कै, कस्तो तरुनीमा चाहिँ क्या राम्रो थियो होला है तपाईँ त, कस्तो हाइट पनि अल्की न अल्की छ। त्यही भएर त बाजेले ल्याउनु भएको यति ह्यान्डसम छ।
आइयो
बाजे उ त्यो होइन र, त्यो हो कि पोखरा हो।
होइन, बाजु त पोखरै छन्,
ल
सानो छोरा बुहारी सबै पोखरै छन् नातिनी।
ल छ, हामी चाहिँ एउटै टोलको हो क्या। अनि आन्टीहरू चाहिँ अलिक माथि हो, अनि तर धान रोप्ने बिउ रोप्ने खेतालो मेलापात गर्ने चाहिँ एउटै ठाउँमा हुन्छ कि, हामी सबै मिलेर गर्ने हो। सब हाम्रो गाउँको टोलीहरू हो जम्मै यो सबै। त्यो भएर त रमाइलो हुन्छ ठुलो मम्मी। अनि तपाईँ कति वर्ष पुग्नुभयो अरे अहिले?
म 54 वर्ष।
54। मम्मी उमेरकै हो? मम्मी भन्दा सानी, एउटै सालको, एउटै महिना गते नि
मम्मी र म एउटै हो, एउटै साल एउटै महिना। ऊ गते भएर मलाई थाहा छैन, नत्र चैताको ऊ पनि चैताको, म पनि चैता हो।
तपाईँको नि? चैताको 12 हो क्या मम्मी चाहिँ, तपाईँ चाहिँ?
भनेपछि अलिकति कान्छी छु क्या दिनले म।
ए कति कति दिनले?
खै कति 27 गते हो कि 28 गतेको म हो क्या, वैशाखको नरानो हो क्या मेरो।
ए ए त्यसो भए त एउटै महिना, त्यही भएर मम्मी भएको है तपाईँ पनि, मम्मी पनि यत्तिकै हुनुहुन्थ्यो होला, मम्मी पनि यही उमेरको हुनुहुन्थ्यो होला मेरो पनि आमा है।
एउटै
अनि एउटै रिसिङ गाउँमै हो क्या, के अरे उहाँ पनि रिसिङको, मेरो मम्मीको पनि रिसिङ गाउँमै माइती होइन, एउटै ठाउँमा मेलापात गर्ने है।
एकै ठाउँमा, एकै ठाउँ खाने, एकै ठाउँ नाच्ने गाउने,
ए रमाइलो हुन्थ्यो,
रमाइलो हुने, कति रमाइलो कति रमाइलो।
साह्रै रमाइलो है मम्मीहरूको पालामा त। यतिको दुःख गर्नु पर्थ्यो।
यतिको दुःख गाउँ बेसी गर्नु पर्थ्यो थियो दुःख, बेसरी दुःख थियो,
ए टाढै रिसिङ गाउँमा फेरि साह्रै टाढो क्या, उता गिन्ठोकमा फेरि।
टाढा टाढा बेसी हुन्छ। दुःख थियो होला।
यो भन्ने दुःख है ठुलो मम्मी, ठुलो मम्मी क्या आमा दिनकै।
दिनकै क्या, दिनकै गाउँ बेसी के, दिनकै गाउँ।
ए अनि यो रामजीको डाँडामा किन आउनुभएको तपाईँहरू?
बाबाले दिएपछि आउनु पर्यो।
लभ म्यारिज हो कि माघी बिहे हो?
होइन, माघी बिहा हो, माघी बिहा हो।
ए माघी बिहाको हो।
लत्तार्दै र बोक्दै ल्याएँ नि,
बगाएर ल्याएको,
बगा छैन, लैजाऊ भनेपछि उनीहरूले बोकेर दुग्रा आयो क्या।
ए बोकेर ल्याउनु भएको चाहिँ? ए खत्रै रहेछ स्टोरी त फेरि।
बोकेर दुगारिहाल्यो। पहिला
तपाईँ लभ म्यारिड हो कि अनम्यारिड हो? ए भागी विवाह हो? हजुर नि लभ म्यारिड हो,
म माघी बिहा हो, माघी।
माघी बिहा हो। सब पहिला पहिलाको आमाहरू सब यहाँ माघी बिहा, माघी बिहा। अनि यता नि यता माघी बिहा कि लभ म्यारेज? आफै आएको हिँड्दै आउनु भएको। ए सब माघी बिहा मात्रै। पहिला पहिलाको मान्छेहरू, तर उहाँहरूको उमेरको चाहिँ सब लभ म्यारेज होइन। उहाँबाट चाहिँ यता ठुल्दिदीहरू अनि यता सोध्नु पऱ्यो क्या, यता माघी बिहा हो कि लभ म्यारेज हो नि? आमा माघी बिहा?
ल पनि होइन कप पनि होइन।
बाजेसँग लभ परेर आउनु भएको हजुर? ए यत्रो हजुर,
त्यो बुढी आमा त लप पनि होइन माइक पनि होइन भागेर आएकी।
यत्रो बाजेले बोक्नु सक्नुभयो?
त्यही त हिँडेर ल्याएको बाहिर
कति रमाइलो छ साथीहरू, यस्तो रमाइलो जिन्दगीमा यतिको रमाइलो चाहिँ हुनैपर्छ है।
भागेर रहेछ।
मेलापात गरेर भयो भने त्यो डेट क्लब गएर घुमेर जाने, नयाँ नयाँ ठाउँमा स्ट्यान्डर्ड भिआइपी ब्रान्डमा जानुभन्दा त मेलापात गरेकै राम्रो।
खेत रोप्दाखेरि गीत आउने कस्तो हो?
बरु गीत गाउनु न, यस्तो रमाइलो हुन्छ।
आउँछ नि गीत गाउनु जान्दैन कि खेत रोप्दा
ऊ यता चाहिँ अलिक टकराव भइरहेछ, इनर्जी निकालिरहेछ। ठुलो तपाईँ पनि निकाल्नु न।
निकालिदिने हो भने मैले गीत गाउँछु, निकाल्नु चाहिँ जान्दिनँ।
हो हो, छ्या कस्तो दिनमा पऱ्यो भने नि। गाउनु कि ठुलो गाउनु गाउनु
जान्दिनँ कि असार गीत गाउनु त।
के गीत गाउँछ त अनि?
म त त्यस्तै के त पहिला जस्तो के
ओली ज्यान गिरा थियो दिदी।
त्यही हो।
ओली ज्यान
गीत ओहोरी गीत आएन।
गिदाइन के गिदायो त?
हामी त झाम्रे गीत आयो, रोइला भाकाहरू गीत आयो।
रिसिङ्गे तर नि अब त साह्रै गीत गाउनु।
रोयल त मान्छे जान्न
किन नजान्ने जान्यौँ हामी त गीत आयौँ बेला। स्वर पनि राम्रो आउँथ्यो।
ओ अङ्कलहरूलाई फिडा पार्ने त गीत गाएर अलि जोक्स आउँछ कि यहाँ हल गर्नलाई, जोत्नलाई, रोपाइँ गर्नलाई। हाम्रो बुहारीले गाउँदै गाउँदैन, उहाँहरूले गाउन गाउँ आउँछ अरे।
उहाँहरूले
मैले कानै सुने के आउँछ अरे?
कौरेसी
अनि नेपालीमा बोल न। कौरा नाच्न के अरे? अलिअलि आउँछ अरे। मेरो बुहारीलाई चाहिँ कौरा नाच्न अलिअलि आउँछ अरे, गीत गाउन आउँदैन अरे यो असारे गीत। ए क्या लु जाम जाम जाम
के
जाम जाम जाम।
लु न। ल हामी चाहिँ आधा भ्यायो भाउजू।
बाबा बाबा
अब यति कति धेरै हो कि यो भाउजूहरूको खेत?
मागर त टिप्न हुन्न भन्ने
छ्या किन हो यति धेरै?
आफ्नो आमालाई
सधैँभरि खाना पुग्छ?
अब बाख्री छोड्न छ अब भुइँको
भुइँको बिहा र भर्खरको छुने खाजा याद मान्छे यसो धनी हुन्छ, यस्तै धनी। त्यसै चामल किन्नु भयो हाम्रो गाउँतिर चाहिँ चामल किन्नु पर्दैन कि। त्यहाँ माथिबाट पनि त यति धेरै रोपेर आयो हामीले 10-11 बज्नु लाग्यो
ओले मालके माउले आग नाका कुलु माकला
त्यहाँ तलसम्म।
कुलुला कहाँबाट डाउन कहाँ जाने?
कहाँ भरे
खाजा फेरि 11 बजे खाजा खाएर फेरि रोप्ने अलिकति 12 बजीसम्म, 9 बजीसम्म
बल्ल भ्यायो अब त।
11 बज्नै लाग्यो।
ए कुन बेला पुगिन्छ त हामी कतै बस्छ होला। हामी घर
हामीलाई त एकै बज्छ नि यो बिहान जेल त। हाम्रो फेरि दिउँसोमा गएको छैन आज खेतालो, बिहानमा छ नि खाजा खानु जाने। लास्टमा त खाजा चाहिँ भुजाएर दियो। यति खाने कति बोक्ला कति बोक्ला मलाई खाइल। यस्तो खाजा मिठो खाजा, कति मिठो खाजा न पनि यस्तो भएको छि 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 कति फुल भएको सबै कालो न कालो भयो।
माथि नानीहरूलाई त माथि चिन्दैन।
आज पहिलो दिन रोपाइँ कस्तो भयो बुवा?
राम्रै भएको छ
राम्रो भयो।
राम्रो भयो, रमाइलो भयो भनिदिनु न।
रमाइलो रमाइलो भएको छ, राम्रो भयो।
जाँतैका साथीहरू छोरीहरू जम्मै बट्टिन पाइया, हेर्न पाइया, रमाइलो भए, मलाई रमाइलो लाग्यो।
दिदी हो घर जानु अब।
गएर जानु यो मेलो बनाउनु छ,
पर नि सिरानी बनाउँछु
मेलो बनाएर भ्याएर गोरु लिएर जानु।
म त अलि खन यहीँबाट जान्छु। म घर आउनु एकैचोटि बेलुका आउँछु।
को आउँछ त्यो बुढीमा आउँदैन।
दुईटा छ अब अहिले।
रोक्नु पछि भएछ कि बिहान भोलि भएछ बिहान बिहान।
ल हामी चाहिँ अब बिस्तारै नास्ता पानी गर्छौँ होइन। म त घर गएर गम भात खानु मन लाग्यो। खाली पेटमा अब हजुरले के खाएर आउनुभयो? केही नखाएको। दाइको लागि व्रत बस्नु भएको रहेछ आज चाहिँ, भुजा खानु भएको छैन भाउजूले चाहिँ। ल दाइ भाउजू तपाईँको लागि भनेर यहाँ व्रत बस्नु भएको छ हेर्नु। बिहान केही नखाइकन यत्रो धान रोपेर होइन यहाँ भुजा मात्र खानु भएको छ निश्चय। भाउजूले तपाईँलाई यति धेरै माया गर्ने हुँदो रहेछ, थाहा भयो। दाइ चाहिँ विदेशमा छ होइन? होइन भाउजू? ल साथीहरू हामी चाहिँ आधा रोपेर बिहानको परमा 11 बजी बल्ल नास्ता खाँदैछु। अब अहिले पछि भेटौँ होला। ठ्याक्कै 12:30 बजिसक्यो गाइजहरू। ल अब हामी घर हिँड्दैछौँ।
बुढा बुढी व्यवहार
जुले ल
फेरि मासु समातेर त्यस्तै त हो। अनि म भात क्राप्पै टोकिदिन्थेँ, मासु मात्र समाएर।
लु भ्यायो अब गाइज। बिहानको थकालो 12:30 बजिसक्यो। खाजा खायो। ल जाउँ भाउजू।